Hello, good morning everyone. स्वागत गरेँ सबैजनालाई। अनि यहाँ चाहिँ हाम्रो आज चाहिँ हामी दर्शनको लागि हाम्रो धेरै समयपछिको पर्खाइपछि हामी आज चाहिँ दक्षिणकाली को दर्शन गर्न गइरहेका छौँ। हाम्रो अब यहाँ चाहिँ हाम्रो फेरि चिसोको समयमा यस्तो बाइक स्टार्ट हुँदैन है। अनि यहाँ एउटा चाहिँ यहाँ स्टार्ट भइसकेर यहाँनिर चाहिँ रेडी, चाहिँ त्यहाँ स्टार्ट नभएर अनि त्यहाँ भर्खर ल्याउँदै यहाँ दोधीहाङ फेरि पुरै प्रिपेयर दोधीहाङ दोधी ल हामी चाहिँ रेडी भइसक्यौँ। Let's go छोरो, ल माथि आऊ। म फाइनली एकैचोटि फुल समातेपछि मात्रै भिडियो एड गरेँ। हेलो दिजु, गुड मर्निङ। हामी उहाँदेखि सँगै आएको हो खासमा, यहाँ आइपुगेपछि मात्रै हाम्रो भिडियोमा चाहिँ जोइन भएको हो। अनि हामी चाहिँ आइपुग्यौँ, फुलसुल लियौँ। अनि हामी चाहिँ अब कहाँनिर छ भन्ने कुरा चाहिँ थाहा छैन। कस्तो चिसो हजुर रहेछ। कस्तो डेकोरेसन कस्तो राम्रो। ओ my God, decoration यस्तो पो त है। हामी चाहिँ आइपुग्यौँ अनि आइपुगेर चाहिँ नि यहाँ डेकोरेसन। छोरो hello, good morning, good morning. खै त दुईजना के गर्दै? ए यही त रहेछ नि। खै बाबु? ओहो तातो तातो सेल पो रहेछ त। पूजा गर्नुभन्दा पहिला सेल पो देख्छु त। ए यो भित्र हो कि बाबु पो? विष्णु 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 विष्णु। ल सामान त मेरो हो भन्दै पो टिप्छ त। यहाँ अब कतिको लाइन छ भन्ने कुरा, आज त धेरै लाइन हुन्छ अरे भन्ने कुरा सुनेको थियो। ओ my God, ओइ अघि देब्रे भन्दै हुनुहुन्थ्यो नि, यहाँ उहाँबाट रहेछ क्या र। ओ my God, line line यस्तो लाइन अब कसरी पुग्नु? ओ my God, line रहेछ होइन, तल चाहिँ लाइन रहेछ। ल हामी जाउँ अब, हामी जाने होला अब। यो चाहिँ अघि पूजाको सामान दिने दिदीले लाइन नबस्नु है भनेर भन्नुभएको थियो। हामी लाइन नबसिकन जाने पऱ्यौँ, झनै मिस्टेक गऱ्यौँ है। त्यही भएर कुरा सुन्नु भनेको यही रहेछ। हेर्नुहोस्, दर्शन पनि सक्यो अनि हामी चाहिँ फर्किँदैछौँ। अनि यहाँबाट एकचोटि क्यामेरा घुमाइदिन्छु ल। यता चाहिँ दक्षिणकाली माताको मन्दिर अनि आमाको मन्दिर यता, अनि त्यसपछि यसरी सबै भक्तजनहरू, उहाँ पनि भक्तजन नै हुनुहुन्छ। कस्तो भयो दर्शन? रमाइलो भयो है, कस्तो आनन्दमय आउने है। यहाँ चाहिँ काठमारहरू हुँदो रहेछ, खसीहरू काट्ने अनि सफा गरिदिने कार्य हुँदो रहेछ। अनि यता चाहिँ यहाँ खुट्टाहरू फोहोर भयो भने पखाल्ने ठाउँ रहेछ। यहाँ पुल, आमामामा लाइन म तपाईँहरूलाई देखाउँछु ल। ल माथिसम्म लाइन, आज चाहिँ एकदमै लाइन हुँदो रहेछ। शनिबार र मङ्गलबार चाहिँ धेरै लाइन हुन्छ अरे भाइ। Photo session ए ल सरी सरी दिजु, फोटो सेसन रन गरेको। फोटो त फोटो लभर हो नि मोटो। उकालो चढ्न त गाह्रै हुँदो रहेछ नि। यो लाइन अब कहिले सकिन्छ भन्ने कुरा थाहा छैन। 12 बज्ला यो लाइनको। My God, line अझ माथिदेखि लाइन छ। अर्ग्यानिक कुराहरू चाहिँ यहाँ चाहिँ के भन्छ यसलाई, पानी अमला, अनि यस्तो यो अमला खै कसो हजुर, यो उयो होला नि दही पखाली गरेर त्यतिकै होला नि, झ्याम झ्याम खाइदिन्छ होला। आमा फर्सी सबै अर्ग्यानिक के, यो टोटल्ली अर्ग्यानिक।
यो कसरी दिदी? के गरी यत्तिकै खाने पखालेर?
सबै यहाँनिर भिडियो बनाउन व्यस्त भएको छोरा कहाँ छ भने यो चाहिँ हामीले एक बोट लानु पर्ला बुढो। मैले चाहिँ यहाँ फुल लिएँ, अनि त्यसपछि कहिलेदेखि किन्नुपर्ने मेरो पख थियो, यो किनेँ
पानी अमला लिएँ।
पानी अम्ला। अनि फेभरेट फुल त अब लिन परि नै हाल्यो जहाँ गए पनि। अनि फाइनली अब चाहिँ मेरो सपिङ पनि सकियो, पूजा पनि सकियो, अनि हाम्रो घर सन्तानहरू सबै खचेर। हजुर हजुर, छोरोले बोलाउँदैछ त हौ, मम्मा भनेको। ऊ गोजी भयो चक्लेटको नि बिको। छोरो दोधी मम्मा हेर त छोरो। 10 रुपियाँ भन्छ भरे 10 रुपियाँ हाम्रो। यही हो, हामी आइसक्यौँ त। खै त यहाँ 2 नम्बरवाला। ए
के के लाने हो, के के चाहिँ राखिदिने हो?
सबै हामी लाने हो।
पैसा दिने हो यहाँ 700।
ल अब चाहिँ हामी सक्यौँ, हामी चाहिँ निस्केको अब झुम्म भएर पसेको थियो है, कस्तो फ्रेस भएर निस्केको भने।
झोला पनि त्यही थियो त, बाबुले लियो झोला।
ए बाई बाई दक्षिणकाली माताको दर्शन गरेर हामी चाहिँ दर्शन सकेर फर्क्यौँ। अनि पछाडि दिदीहरू हुनुहुन्छ, छोरा र दिदी, अनि हामी अगाडि छौँ। बाई। जस राम्रो भयो दर्शन, खुसी फ्रेस भयो। अनि त्यसपछि चिताको कुराहरू, आँटेको कुराहरू पुरा होस् सबै आज दर्शन गरियो। मेरो चाहिँ पहिलोचोटि दर्शन, हाम्रो प्रायः सबैको पहिलोचोटि हो, दिदीको मात्रै सेकेन्ड टाइम हो। अब आधा बाटो गएर चाहिँ खाजा खानुपर्छ, अनि त्यसपछि हामी सिधै घर जान्छौँ।
ल है, यहाँ हाम्रो ननद चाहिँ दुई थाल भात रन्काउनु भयो अनि यहाँ सुतिरहनु भएको छ। अनि अब हामी चाहिँ दक्षिणकाली गएर फर्केर भर्खर यहाँ खाजा खाएर अब गफ गरिरहनु भएको छ अङ्कलहरू। अनि यस्तो दामी सिन। अब यहाँ यता लेकतिर जाने भन्नुहुन्छ घुम्नलाई। अनि ल है,
एक ठाउँ खाएको
एक थाल होइन दुई थाल। अनि हामी चाहिँ अब फर्किन्छौँ बिस्तारै।
अघि दुई थाल भात रन्काएर भन्ने मान्छे भाँडामै खान थाल्यो।
जुर्न पर्ने रहेछ
के खाएको बाबु त्यस्तो?
हाम्रो त झन् दाईको त पहिलो घरबाट आउने, नत्र भने त अहिले त घर बनाएर बिचरा बस्ने बेला भएको हो नि त।
मोमोको सुप झोल
पहिला कुरा चाहिँ त्यस्तै राखेर ल्याउनु थियो होइन।
नअगाएकै हो,
पीडित के पहिलो परिवारबाट
नअगाएकै हो।
अहिलेसम्म सन्तोष छैन। अनि यता जुर्न पर्ने रहेछ क्या, त्यही भएर पार्टनर भनेको चाहिँ त्यही मिलेर चाहिँ बनाएको जस्तो मान्छे जो कोहीको पनि
खरानी।
दोदी साना।
ठ्याक्क अब छोराछोरीको बिहे गर्ने र आफ्नो बिहे गर्नु पर्ने स्थिति भयो नि त। 15-16 वर्ष
ऊ पहिलाको उसबाट कतिजना
डिभोर्स भएको दुईजना छ नि, एउटा छोरा एउटा छोरी छ।
ठुल्ठुलै होला।
त्यो के पुरै त्यो बच्चाहरू ल्याउने ठाउँ रहेछ कि होइन।
ओके ल, हामी चाहिँ खानासाना टक्क खाइसकेर रहेछ नि, खाना अघि आउनुपर्ने रहेछ है।
टिकट लानु, टिकट नकाटौँ है भित्र मेरो
ए भित्र नजाने है, हामीले चाहिँ
भित्र जाँदैन, भित्र
के हो?
टिकट काट्नुपर्छ।
भित्र जानुलाई होला नि त काट्नु पर्ने।
यसो बाहिर बाहिर घुम्ने होला नि त हामी त। लु अब चाहिँ हामी खानासाना खाएर यहाँनिर
टिकट हो।
हामी चाहिँ टिकट पनि लियौँ। अनि हाम्रो टिकट, अनि यो चाहिँ माछाको चारा, हामी माछालाई चारो दिने,
दाना छ नि त।
चारो दिने। अनि त्यसपछि र खुसी भएर हिँड्दैछ। यो चाहिँ टौदह ड्याम रहेछ यो चाहिँ।
ठुलो रहेछ नि, आउँदा कति रहेछ नि
अनि हामी चाहिँ
बेच्ने होला नि।
माछा चलेको हेर्नुहोस्। मेरो छोरो फिस हेर्ने भनेर हिँड्दैछ। छोरो फिस हेर्न हिँडेको। उखेल्ने ठाउँ कति यतातिर रहेछ अघि है, मासतिर चाहिँ बच्चा खेल्ने ठाउँै भएन। अघि खाना खाने यतातिर बसेको भए चाहिँ उखेल्नु हुन्थेछ।
ल्यायो बजारमा आइहाल्छु, म आइहाल्छु। कडा रहेछ। मर्छ यिनीहरूले नै त्यही माछालाई खान्छ
कि मान्छेले चाहिँ यो धार्मिक उस होला के,
ए ए वाउ,
होइन। यो त्यो माछा त हेर्नु न, त्यो के अरे त्यो उतिर पाल्ने खालको हो नि त, के अरे त्यो
रातो है
पानी उसमा घरमा सोको लागि डेकोरेटको लागि पाल्नेवाला जस्तो।
घरमा पाल्छ नि हो त्यस्तो।
एक्वेरियममा राख्ने।
बन्न नजाने कि खासमा।
कति खतराले खाएको खाना चाहिँ।
वाउ, दोदियाङ खुसी भयो माछा देखेर, खुसी भयो। ओ my God, माछा।
उता लगाएर हेर दोधी।
ल तिमी पनि देऊ। हो तपाईँ चाहिँ अमाइ चाहिँ अब क्या। अरे दोदियाङ पनि माछालाई चारो दिँदैछ।
ल्याऊ
ओ my God, हेर्नु न यहाँ कति धेरै, कति धेरै। ओके, कृतिपुरबाट हामीले खाना खाइसकेर हिँड्यौँ। अब चाहिँ डाइरेक्ट हामी घरमा मात्रै रोकिन्छौँ। अनि घरमा गएर पनि हामी पसल खोल्छौँ। हामी खाना खाइसकेर हिँड्यौँ, पछाडि आउँदै हुनुहुन्छ दुईजना चाहिँ अगाडि अगाडि। कस्तो फ्रेस लाग्ने के जस। ओके, फाइनली हामी चाहिँ घर आइपुग्यौँ। अनि दोदियाङ सुत्यो, अनि बाटैदेखि सुत्यो, हामी पनि आइपुग्यौँ। अनि थकाइ लागिरहेछ। आइपुगेपछि हामी चाहिँ घरमा लोकल दही खान लागेको। अनि आजको समग्रमा आजको दिन, आजको दर्शन, आजको यात्रा एकदमै आनन्दमय। अनि बिहान चाहिँ चिसो थियो, आनन्दमय। अनि निन्द्रैसँग ड्राइभ पनि गर्नुभयो मेरो ड्राइभर साहबले। यता हेरिदिनुहोस् न, आज त्यहाँसम्म पुर्याउनु भयो, धन्यवाद
यस्तो भन्नु पर्दैन।
मेरो पठाउ साहबलाई। अनि यता अर्को हाम्रो अर्को दिदीको पठाउ साहबलाई। कस्तो भयो दर्शन, के माग्नुभयो बाबु?
म त
के भन्नु र खै?
वास्तवमा भन्दाखेरि
मागेको सबै कुरा भन्यो भने लाग्दैन र क्या, भन्नु हुँदैन।
ल ल ल, हामीले मागेको जो सोचेको इच्छाहरू पुरा होस्, हाम्रो कामनाहरू पुरा होस्। सो अनि यता के माग्नुभयो भन्दा पनि नभन्ने नै होला है। सो आजको हाम्रो दर्शन,
1 करोड पैसा मागे।
आजको हाम्रो पूजापाठ जे होस् राम्रै भयो। अनि बाटोमा तेल सकेर चाहिँ अलिकति समस्या भयो, कुर्यौँ एकछिन है।
राम्रो भयो।
दोधियाङले झन् झनै बाइक नै धकेल्न खोज्यो जाने भनेर। चोभारको ठ्याक्कै डाँडामा चाहिँ हाम्रो तेल सकेको थियो। So thank you so much, love you all, bye.
त्यो मा Bill book क्या त्यो मुदी पनि रहेछ क्या।
अनि अर्को भिडियोमा फेरि भेट्ने बाचाका साथ हामी अहिलेलाई छुट्टिन्छौँ।
हो र।
Love you all.